राजा र प्रजा एक नभइकन मुलुक चल्न सक्दैन, यो कुरा किन सोचेको छैन? सिँगै आधा जनशक्ति भन्दा बढी जनशक्ति 94% ओंकार आकारका मानिसहरूले विरोध गरिरहेका छन्, सारा कुराहरू गरिरहेका छन्, संविधानको पक्षमा छैन, तीन बुँदाका पक्षमा छैन, तैपनि सरकार कानमा तेल हालेर बसिरहेको छ। सबै राजा हुँ भन्ने राजालाई बेचेर खाने राजनीतिक पार्टीहरू पनि बेमानी हुन्। जब संविधान नै ठिक छैन मुलुकको भनेदेखि चुनावमा गएर के गर्ने? जनताले चुनाव चाहेका छैनन्। जनताले त सत्ता परिवर्तन गरेर राजालाई जति सके छिटो इस्टाब्लिस गर भनेर हामीलाई साथ दिएका हुन्। आज नागरिक विधेयक आएको छ, त्यो नागरिक विधेयक पास गरिसक्यो संसदले। म विनम्रका साथ निवेदन गर्न चाहन्छु, यो मुलुकलाई घर बचाउने, देश बचाउने महिलाहरूको ठुलो भूमिका रहन्छ। त्यसैले यो देशको राष्ट्रपति महिला हुनुहुन्छ, तपाई हिम्मत निकाल्नुहोस्, तपाईले महिलाहरूको इज्जत राख्नुहोस्, देशको रक्षा महिलाहरूले गर्छ भनेर भोलि हाम्रो पछि राजनीति गर्ने दिदीबहिनीहरूलाई शिरठारो पराइदिनुहोस्। त्यो विधेयकलाई तपाईले पास नगरिदिनुहोस्, त्यो विधेयक रोकिदिनुहोस्। हाम्रो तपाईप्रति ठुलो सम्मान र राष्ट्रवादीहरूको तपाईप्रति त्यो ठुलो सम्मान रहनेछ। सम्माननीय राष्ट्रपतिज्यू, तपाईले त्यो विधेयकलाई रोक्नुपर्छ, रोक्नुपर्छ, रोक्नुपर्छ। तपाईको हिम्मत यही देखाएर छोड्नुपर्छ। संयुक्त जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज साह्रै सान्दर्भिक कार्यक्रम तपाईहरूले राख्न जानुभएको छ। अनि तपाईहरूले यो मुलुकको चिन्ता गरेर निस्वार्थ भावले संयुक्त मोर्चा एउटा गठन गरेर अब यथार्थ कुरालाई लिएर अगाडि बढिरहनु भएको छ। तपाईहरूको यस कार्यक्रमप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु र साथै तपाईहरूलाई सहयोग गर्नको लागि पनि म वचनबद्धता गर्न चाहन्छु। हेर्नुहोस्, अब अहिले हामीले जे भनिरहे तापनि यो मुलुकलाई बिगार्ने नेपालको 2072 को संविधान हो। 2072 को संविधान अन्त नगरिकन ती 72 को संविधानभित्र रहेका त्रुटिहरूलाई सुधार नगरिकन, त्रुटि भनेको सङ्घीयता खारेज गर्नुपर्छ, अनि गणतन्त्र खारेज गर्नुपर्छ, धर्म निरपेक्ष खारेज गर्नुपर्छ। त्यति कुराहरू खारेज नगरिकन यो संविधानलाई मान्न सकिँदैन। त्यसैले यो संविधानकै विरुद्धमा हामी अगाडि सर्नुपर्छ र यो नभइकन साथी हो, हामीले जे गरे तापनि 4 बाना पाक्ने भाँडोमा 5 बाना चामल राखेर भात पकायो भने भात पनि हुँदैन, चामल पनि हुँदैन, अडकल्चो हुन्छ। त्यस्तो परिस्थितिमा रहेको संविधान एकदमै नेपाली जनताले मान्न सकिँदैन। सिँगै राजतन्त्रलाई, सिँगै राजशक्तिलाई, राष्ट्रवादीलाई पन्साएर बनाइएको संविधान, त्यो संविधान अभिशाप हो। त्यो संविधानले मुलुकलाई खतरा गरेको छ। संविधानभित्र बसेर काम गर्ने सबै राजा हुँ भन्ने राजालाई बेचेर खाने राजनीतिक पार्टीहरू पनि बेमानी हुन्। जब संविधान नै ठिक छैन मुलुकको भनेदेखि चुनावमा गएर के गर्ने? जनताले चुनाव चाहेका छैनन्। जनताले त सत्ता परिवर्तन गरेर राजालाई जति सके छिटो इस्टाब्लिस गर भनेर हामीलाई साथ दिएका हुन्। तर त्यो कुराहरू नबुझिकन आज हामीले चुनावमा गएर दुई चार सिट जितेर दुई चार सिट समानुपातिकमा ल्याएर मोज मस्ती गरेर खाउँला भनेर लोभी पापीहरू चुनावतिर लाग्न थालेका छन्। पहिला संविधान निर्माणको सुधार हुनुपर्छ। त्यो संविधान सुधार गर्न सक्दैन भने सबै मिलेर बनाएको संविधान 2047 को संविधानमा गएर अनि हामीले काम गर्नुपर्छ। आज राजा र प्रजा एक नभइकन मुलुक चल्न सक्दैन, यो कुरा किन सोचेको छैन? सिँगै आधा जनशक्ति भन्दा बढी जनशक्ति 94% ओंकार आकारका मानिसहरूले विरोध गरिरहेका छन्, सारा कुराहरू गरिरहेका छन्, संविधानको पक्षमा छैन, तीन बुँदाका पक्षमा छैन, तैपनि सरकार कानमा तेल हालेर बसिरहेको छ। आज नागरिक विधेयक आएको छ, त्यो नागरिक विधेयक पास गरिसक्यो संसदले। म विनम्रका साथ निवेदन गर्न चाहन्छु, यो मुलुकलाई घर बचाउने, देश बचाउने महिलाहरूको ठुलो भूमिका रहन्छ। त्यसैले यो देशको राष्ट्रपति महिला हुनुहुन्छ, तपाईँ हिम्मत निकाल्नुहोस्, तपाईँले महिलाहरूको इज्जत राख्नुहोस्, देशको रक्षा महिलाहरूले गर्छ भनेर भोलि हाम्रो पछि राजनीति गर्ने दिदीबहिनीहरूलाई शिरठारो पराइदिनुहोस्। त्यो विधेयकलाई तपाईँले पास नगरिदिनुहोस्, त्यो विधेयक रोकिदिनुहोस्। हाम्रो तपाईँप्रति ठुलो सम्मान र राष्ट्रवादीहरूको तपाईँप्रति त्यो ठुलो सम्मान रहनेछ। नेपालमा नेपाली नारीहरूले आज देश बचाउने काम गर्यो, देशको हितमा काम गर्यो भन्ने कुराहरू चाहिँ राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय जगतले पनि तपाईँको तारिफ गर्नेछ। त्यसैले सम्माननीय राष्ट्रपतिज्यू, तपाईँले त्यो विधेयकलाई रोक्नुपर्छ, रोक्नुपर्छ, रोक्नुपर्छ। तपाईँको हिम्मत यहीँ देखाएर छोड्नुपर्छ। त्यसैले यही कुराहरू म निवेदन गर्न चाहन्छु। हामीले संविधानको गणतान्त्रिक संविधानको अन्त गर्नको लागि सबैजना मान्छेहरू एकजुट हुनुपर्छ। को नेता, को कार्यकर्ता, को जनता, सबै नेता, सबै कार्यकर्ता, सबै जनता हुन्। त्यसैले हामी कमजोरी भएका कारण नै हामी टुक्रा टुक्रा कार्यक्रमहरू गरिरहेका छौँ, छिन्न भिन्न भएर हामीले कार्यक्रम गरिरहेका छौँ। त्यो छिन्न भिन्नको कार्यक्रमलाई रोकेर हामी एकै कार्यक्रम गरौँ। हामी राष्ट्रवादी हौँ भने, हामीलाई यो देशको माया छ भने, हामीले यो देश बचाउन खोजेको हो भने यहाँ कोही नेता छैन, कोही कार्यकर्ता छैन, सबै जनता, सबै नेता। त्यसैले हामी सबै अन्य राष्ट्रवादी साथीहरू पनि यो मुलुकको परिस्थितिलाई हेरेर हामी एकजुट हौँ। जति सके छिटो जनताको भावनालाई कदर गरेर राजा ज्ञानेन्द्रलाई हामीले पुनः राजा बनाएर नारानीतिमा राख्न सकौँ। केही गर्न नसकेसम्म यो नेपाल रहने छैन, नेपाल देश रहने छैन। यही कुराहरू निवेदन गर्दै तपाईँहरूको यो धैर्यता, तपाईँहरूको यो साहस, तपाईँहरूको यो आत्मबल प्रति म हार्दिक हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको कार्यक्रममा सहयोग गर्ने फेरि पुनः पनि प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको यो कार्यक्रमले पूर्ण सफलता पाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय नरेश।